हेलो, आजको यस एपिसोडमा हामी अस्ति योभन्दा अघिल्लो पाठमा ratios, trigonometrical ratios of standard angle of रिफरेन्समा रेसियोहरूको भ्यालुहरू के के हुन्छ भनेर हामीले अध्ययन गरेका थियौँ। आजको यो लेसनमा हामी केही एक्सर्साइजहरू गर्छौँ। त्यो एक्सर्साइजमा ती स्ट्यान्डर्ड एङ्गल का रेसियोहरू दिएका हुन्छन् र ती दिएका एङ्गल त्यसको हामीलाई प्रश्नमा सोधिए अनुसारको हामी भ्यालुजहरू निकाल्ने यसमा हामी गर्नेछौँ। र अब हामी लेसन सुरु गरौँ। यहाँ क्वेसन छ, value of tan 30 degree, cos 0 degree, cot 30 degree plus sin 60 degree. यहाँ स्ट्यान्डर्ड एङ्गलका रेसियोहरू दिएका छन्। यी रेसियोको भ्यालु हामीलाई थाहा छ र त्यही भ्यालुहरूलाई हामी इनपुट गरेर यसको भ्यालु निकाल्छौँ। र अब हामी त्यो अस्ति हामीले अध्ययन गरेको टेबललाई याद गरौँ। त्यहाँ विभिन्न छवटा रेसियोहरू डिफ्रेन्ट स्ट्यान्डर्ड एङ्गल्स अफ रिफरेन्समा तिनीहरूको भ्यालुहरू हामीले डिराइभ गरेका थियौँ, हामी म्यानुअली डिराइभ गरेका थियौँ एउटा याद गर्ने किसिमले। त्यसलाई हामी स्मरण गरौँ र त्यो अनुसार गरौँ। Tan 30 degree equals to 1 by root 3 plus cot 30 degree equals to, यो cot 30 degree भनेको tan को रेसिप्रोकल हो, त्यसैले cot 30 degree भनेको यसको रेसिप्रोकल हुन्छ 1 by root 3 को उल्टिँदाखेरि root 3 हुन्छ। यो हामीले अस्ति cot 30 degree equals to root 3 भनेर अध्ययन गरेका थियौँ, त्यो भयो। Plus sin 60 degree equals to sin 60 degree equals to root 3 by 2। यसरी यो भ्यालु हामीले अध्ययन गरेर राखेका थियौँ र यो अहिले हामी प्रयोग गर्दैछौँ। र अब यो तिनटालाई जोड्नु पर्यो, फ्र्याक्सनलाई जोड्ने तरिका डिनोमिनेटर root 3 1 2, यो तिनटा नम्बरको एलसिएम लिँदाखेरि यो दुवै मल्टिप्लाई हुन्छ, 2 root 3 हुन्छ, 1 हामीले 1 जा यति नै हुन्छ। यो तिनटै मल्टिप्लाई गर्दाखेरि 2 into root 3 into 1 गर्दाखेरि 2 root 3 हुन्छ। अब यसलाई डिभाइड गर्दाखेरि 2 हुन्छ, बाँकी क्वेसन 2 हुन्छ। 2 ले माथिकोलाई मल्टिप्लाई गर्दाखेरि 2 1 जा 2 भयो, प्लस 1 ले यहाँ यसको तल 1 छ, 1 ले यसलाई डिभाइड गर्दाखेरि 2 root 3 नै हुन्छ। 2 root 3 ले माथिको न्युमरेटरलाई मल्टिप्लाई गर्दाखेरि 2 into root 3 into root 3 3 हुन्छ, 3 र इन्टु 2 चाहिँ 6 हुन्छ। प्लस अब 2 ले यसलाई डिभाइड गर्दाखेरि root 3 बाँकी हुन्छ, root 3 into root 3 भनेको स्क्वायर रुट हट्छ र 3 बाँकी रहन्छ। यसरी यसको भ्यालु यो भयो। अब माथि प्लस गरौँ, एड गरौँ, 8 र 3 11 भयो, डिभाइडेड बाई 2 root 3 यो आन्सर भयो। यसरी हामीले यसको भ्यालु निकाल्यौँ यो क्वेसनको। र त्यस्तै अब अर्को छ tan 60 degree equals to tan 60 degree bracket starts sin 60 degree plus cos 30 degree। अब हामीले यसलाई पनि त्यही अनुसार गरौँ। यहाँ ब्राकेट छ, tan 60 degree equals to root 3 हुन्छ, sin 60 degree equals to root 3 by 2 भयो, प्लस हामीलाई टेबलका भ्यालुजहरू हामीले यहाँ राख्नुपर्छ। अस्ति अध्ययन गरेका थियौँ। Cos 30 degree equals to cos 30 degree भनेको हामीले अध्ययन के गरेका थियौँ भन्दा यो कस र साइनको हकमा cos 30 degree र साइन 30 डिग्री 60 डिग्रीको भ्यालु बराबर हुन्छ। अस्ति हामीले रिभर्स गरेर हामीले देखाएका थियौँ। त्यो अन्तर्गत के भयो त भन्दा cos 30 डिग्रीको भ्यालु चाहिँ साइन 60 डिग्रीकै भ्यालु हुन्छ भनेर अध्ययन गरेका थियौँ। त्यसैले यो cos 30 degree equals to यो √3/2 भयो। यसो गर्दा हामीलाई सम्झन सजिलो पनि हुन्छ। यो बेसिक भ्यालुजहरू हो। यो बेसिक भ्यालुजलाई हामीले मेमोराइज गर्नुपर्ने हुन्छ। ती मेथडलाई अलि युज गरेर कसरी मेमोराइज गर्न सकिन्छ हामीले त्यो अस्ति भनिसकेका छौँ। र अब √3 इन्टु अब √3/2 प्लस √3/2 भनेपछि यो सेम भ्यालु छ, त्यसैले a plus a equals to 2a भए जस्तै a plus a equals to 2a भने जस्तै यसलाई a र यसलाई a मान्ने हो भने 2a हुन्छ। 2a भनेको 2 इन्टु √3/2 भयो भनेको त √3/2 plus √3/2 equals to 2 √3/2 हुन्छ। इक्वल्स टु यो 2 2 क्यान्सल भयो, √3 into √3 equals to 3 answer भयो। √3 into √3 equals to √3 को होल स्क्वायर, स्क्वायर र रुट स्क्वायर रुट हट्छ, त्यसैले 3 भयो यो आन्सर। अब 3 नम्बरमा sine 30 degree, sine 30 degree plus cos 60 degree bracket बन्द bracket open cos 60 degree minus sine 30 degree. यहाँ sine 30 plus cos 60, cos 60 minus sine 30 छ। यसलाई हामीले यो फर्ममा यो एउटै साइन 30 र साइन 30 पनि अगाडि भइरहेको भए sine 30 plus cos 60, sine 30 minus cos 60 हुँदाखेरि हामीलाई यो a sine A plus B A minus बीको सूत्र यहाँ प्रयोग हुन्थ्यो। त्यसैले हामीले अहिले त्यसलाई त्यही सूत्र प्रयोग गर्नलाई हामीले यसलाई उल्टाइदियौँ। Cos 60 degree plus sine 30 degree, यसलाई चाहिँ किन यो प्लस भएको कारणले गर्दाखेरि यसलाई हामीले सजिलैसँग अगाडि पछाडि राख्न मिल्छ, भ्यालु एउटै हुन्छ। र यो पछाडिको जस्ता तस्तै गरौँ। अब यहाँ cos 60 cos 60 plus sine 30 minus sine 30 अथवा a plus b a minus b, cos 60लाई a cos 60लाई a मान्दाखेरि र साइन 30लाई b मान्दाखेरि a plus b a minus b, a plus b a minus बीको सूत्र अनुसार a square minus b square हुन्छ। a भनेको cos 60 भयो यहाँ, त्यसैले cos square 60 भयो, a square हुन्छ। a square भन्नु नै यहाँ cos 60 को भएकोले cos square 60 degree भयो, माइनस b square भनेको sin square 30 degree भयो। b भनेको sin 30 भयो, त्यसैले b square भनेको sin square 30 degree भयो। अब हामी यहाँ भ्यालु राखौँ। cos 60 degree भनेको sin 30 डिग्रीको भ्यालु के छ, 1/√3 छ। अथवा हामीले cos 60 degree कति भन्दा cos 60 degree 1/2 हुन्छ, 1/2 को होल स्क्वायर भयो, माइनस sin 30 भनेको 1/2 भयो, 1/2 होल स्क्वायर। अब 1/4 स्क्वायर हटाउँदाखेरि माइनस 1/4 भयो। अब सेम भ्यालु प्लस माइनस छ, त्यसैले यो दुईवटा क्यान्सल भएपछि यो 0 0 भयो यसको भ्यालु एन्सर। अब त्यस्तै अर्को question 4 number, question number 4। यहाँ 2 cosec square 60 degree plus 4 sec square sec square 45 degree, 4 sec square 45 degree plus 6 cot square 45 degree छ। यहाँ यो एक्सप्रेसनको हामीले भ्यालु निकाल्नु पर्यो। 2 cosec square 60 degree plus 4 sec square 45 degree plus 6 cot square 45 degree equals to 2 को 2 भयो इन्टु cos 60 डिग्रीको भ्यालु कति हुन्छ भनेपछि अब हामीलाई याद सिधा हामीलाई याद छैन भने यसलाई हामीले यो यसरी पनि गर्न सक्छौँ। यो साइनको रेसिप्रोकल हो, साइनको रेसिप्रोकल छ, त्यसैले साइन 60 डिग्री कति हुन्छ त्यसको रेसिप्रोकल हामीले यसको भ्यालु हुन्छ। अब साइन 60 डिग्री भनेको √3/2, साइन 60 भनेको √3/2 र अब कसेक भएकोले त्यसको रेसिप्रोकल हुन्छ, त्यसैले 2/√3 हुन्छ, यसको होल स्क्वायर भयो। त्यसैले अब पछि पछि त हामीलाई सिधा याद पनि हुन्छ, अहिलेलाई हामी त्यसरी पनि वर्कआउट गर्न सक्छौँ। केही सुरुकोलाई हामीले याद गरेर त्यसपछि रेसिप्रोकल र तिनीहरूको कौसन रिलेसन, ट्यान र कटको हिसाबमा कौसन रिलेसनको हिसाबबाट र अर्कोमा चाहिँ रेसिप्रोकलको आधारमा हामीले यसरी भ्यालु निकाल्न सक्छौँ र पछि त्यो याद पनि हुन्छ। र अब plus 4 into sec 45 degree, sec 45 degree भनेको कसको 45को रेसिप्रोकल हो, किनभने सेक भनेको कसको रेसिप्रोकल हो। अब कस 45 भनेको 1/√2 हुन्छ भने सेक 45 भनेको 1/√2 को रेसिप्रोकल √2 हुन्छ, √2 को होल स्क्वायर भयो प्लस, त्यसैले सेक 45 डिग्रीको हामीले चाहिँ यसरी याद गर्न सक्यौँ, sec 45 degree equal to √2 हुन्छ। र अब त्यस्तै 6 कट स्क्वायर 45 डिग्री, हामीले ट्यान र कटको हकमा दुईवटा भ्यालु बराबर हुन्छ भनेको थियौँ। 45 angle of standard angle of रेफरेन्समा 45को value चाहिँ कट 45 र ट्यान 45 एउटै हुन्छ, त्यो भनेको 1 भनेपछि कट 45को 1 1 भयो इन्टु 1 स्क्वायर भयो, cot 45 degree equals to. अब यसको भ्यालुलाई सिम्प्लिफाई गरौँ। यसको होल स्क्वायर भनेपछि 2 2 जा 4 divided by √3 into √3, √3को whole square equals to 3 भयो, रुट हट्छ, प्लस 4 इन्टु यो 2 भयो, रुट अन्डर 2 को whole square equals to 2 plus 6 र अब यो 1 हुने भयो, 6 1 जा 6 भयो, equals to 8 by 3 plus 8 plus 6 भयो। यहाँ भ्यालु इक्वल्स टु अब 8 बाई 3 प्लस यो 14 भयो, 8 प्लस 6 14 इक्वल्स टु, अब यो दुईवटा फ्रेक्सनलाई हामी सिम्प्लिफाई गरौँ। यसको एउटा 1 छ या 3 छ, 3 1 जा 3 भयो एलसिएम। अब 3ले 3लाई डिभाइड गर्दा 1 भयो, 1 8 जा 1 भयो, प्लस 1 3 जा 3 भयो, 3 क्वोसेन्ट आयो। 3ले मल्टिप्लाई गर्दाखेरि 14लाई 3ले मल्टिप्लाई गर्दाखेरि 3 4 जा 12, अनि 1 3 1 जा 3 प्लस 1 42 भयो। यसलाई 42 लेखौँ। र त्यस्तै अब यो 8 plus 8 plus 42 equals to 50 भयो, 50 अपन 3। यसरी यसको भ्यालु 50 अपन 3 एन्सर भयो। यसरी हामीले भ्यालुजहरू निकाल्न सक्छौँ। र अर्को यसरी नै अर्को गरौँ। 5 number, 3 tan square pi by 6 plus 4 by 3 4 by 3 cos square tan cos square pi by 6 minus half sec square pi by 4 minus 1 by 3 sin square pi by 3। अब यो क्वेसन छ, यसको भ्यालु निकाल्नु पर्यो र एउटा हामीले याद गर्नुपर्छ, पाई भनेको 100 डिग्री 180 डिग्री हुन्छ पाईको भ्यालु। पाई चाहिँ रेडियनमा हो, त्यो यहाँ चाहिँ हामीले रेडियनमा युज नै राख्दैनौँ, यसलाई चाहिँ डिग्रिजमा कन्भर्ट गर्छौँ र पाई रेडियन बराबर 180 डिग्री हुने भएकोले पाई इक्वल्स टु 180 डिग्री राख्यौँ। र यहाँ पाईको भ्यालु 180 डिग्रीले यहाँ रिप्लेस गरौँ। पहिला tan square 180 degree upon 6 plus 4 by 3 cos square 180 degree upon 6 minus 1 by 2 sec square 180 degree by 4 minus 1 by 3 sin square 180 degree by 3। यसरी सबभन्दा पहिला यो पाईको भ्यालु हामीले यसलाई 180 डिग्रीले रिप्लेस गरौँ, त्यसको value equivalent value in degrees. अब त्यसपछि यसलाई हामीले क्रस गर्दाखेरि काट्दाखेरि 6 3 जा 18 र 0 जा 0 हुन्छ, त्यसैले 30 हुन्छ। यसलाई कट गर्दाखेरि त्यसैले यसको भ्यालु चाहिँ हामीले 30 डिग्री राख्नु पर्यो। 6 3 जा 18, 6 0 जा, त्यसैले 30 डिग्री भयो। यसरी हामी यो यसको भ्यालु निकाल्छौँ। 3 cos square 6 3 जा 18, 0 जा 0, 30 डिग्री भयो। Cos square 30 degree minus 1 by 2 sec square 180लाई 4ले divide गर्यो भने 45 डिग्री हुन्छ, minus 1 by 3 sine square यो 60 डिग्री भयो। 180 degree divided by 3 equals to 60 degree, त्यसैले 1 by 3 sine square 60 degree भयो। अब हामी यसको भ्यालुहरू रेसियोजहरूको स्ट्यान्डर्ड एङ्गल अफ रिफरेन्समा उनीहरूको भ्यालु इनपुट गरौँ। 3 tan 30 degree equals to 1 by root 3 whole square भयो, plus 4 by 3 cos 30 degree equals to root 3 by 2 को होल स्क्वायर हुन्छ। cos 30 degree भनेको साइनको 60 डिग्री, साइन 60 डिग्री हाम्रो याद छ भने र हुनु भयो भने हामी cos 30 को भ्यालुलाई त्यसैलाई नै राख्छौँ। यसलाई सिधा हामीले cos 30 degree भनेको रुट 3 बाई 2 भनेर पनि सम्झिन सक्छौँ। र त्यसरी रिफरेन्सको आधारमा cos 30 भनेको साइन 60 डिग्री बराबर हुन्छ भन्ने कुरा याद गरेर पनि यसलाई लेख्न सक्छौँ। माइनस 1 बाई 2। अब sec 45 degree भनेको कसको रेसिप्रोकल हो। cos 45 डिग्रीको भ्यालु हुन्छ जे हुन्छ त्यसको रेसिप्रोकल हुन्छ भनेपछि यसको हामीले योभन्दा अघिको न्युमेरिकलमा पनि हामीले गऱ्यौँ, यसको भ्यालु रुट 2 हुन्छ र त्यसको स्क्वायर भयो। किन सेकको भ्यालु रुट 45को रुट 2 हो भनेर हामीले कसरी गरेर याद पनि गर्न सक्छौँ भने यो कसको रेसिप्रोकल हो। Cos 45 degree equal to 1 by root 2 हुन्छ। 1 बाई रुट 2 को अब सेकको भ्यालु चाहिँ रेसिप्रोकल हुने भएकोले 1 बाई रुट 2 को 2 हुने भयो, रुट 2 हुने भयो। त्यसैले यसरी पनि हामी याद गर्न सक्छौँ। 1 by 3 sine 60 degree equals to root 3 by 2 को होल स्क्वायर हो, इक्वल्स टु। अब यसको सिम्प्लिफाई गरौँ, 1 by 3 plus 4 by 3 into root 3 को स्क्वायर 3 हुने भयो, अपन 2 स्क्वायरको 4 भयो, माइनस 1 बाई 2 Into root two into root two two भयो, माइनस वान बाई थ्री भयो, इन्टु रुट थ्रीको होल स्क्वायर थ्री भयो, अपन टू टू जा फोर भयो, टूको स्क्वायर फोर भयो। अब यो क्रस भयो, यो क्रस भयो, यो क्रस भयो, यो क्रस भयो भनेपछि यो तलमाथि काट्यो वान भयो, प्लस यो तलमाथि तलमाथि काट्दाखेरि यो पनि वान भयो भ्याल्यु, माइनस यो पनि वान भयो, माइनस यो चाहिँ थ्री थ्री क्यान्सल भयो, वान माथि वान बाँकी रह्यो, वान वान जा वान, फोर वान जा फोर तल, इक्वल्स टु। अब यहाँ पनि four minus four plus one minus one छ, plus minus same value cross भयो, यसको भ्यालु जिरो भयो, equals to one plus minus one by four भयो, इक्वल्स टु। अब यसको सिम्प्लिफाई गर्ने, फोर यसको तल वान छ, वानले फोरलाई डिभाइड गर्दाखेरि फोर भयो, फोर कन्सटेन्टले वानलाई मल्टिप्लाई गर्दाखेरि फोर भयो, माइनस फोरले डिभाइड गरे फोरलाई वान भयो, वानले वान जा भयो, त्यसैले थ्री बाई फोर यसको भ्यालु भयो, यसको यही आन्सर हुन्छ थ्री बाई फोर। यसरी हामीले पाँचवटा न्युमेरिकलहरू गऱ्यौँ जसमा हामीलाई यो ratios of standard angle of reference को रेसियो, ट्रिगोनोमेट्रिक रेसियोजहरूलाई दिएको छ र त्यसको भ्यालुहरू हामीले अध्ययन गरे अनुसारकै भ्यालुहरू इनपुट गरेर त्यसका भ्यालुहरू निकालेका छौँ र हामीले यसरी नै गर्न सक्छौँ। र अब नेक्स्ट भिडियोमा हामी फेरि भेटघाट गर्नेछौँ र मेरो भिडियोलाई, यस भिडियोलाई तपाईँहरूले के कतिको हेल्प गरिरहेको छ कृपया कमेन्टमा लेख्नुहोला र अहिलेसम्म लाइक सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला, लाइक सेयर र आफूलाई लागेको कुराहरू कमेन्ट गर्नुहोला। अर्को भिडियोमा भेटौँला, त्यतिन्जेलको लागि good bye, see you, thank you.